नमस्ते हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ। मेरो युट्युब फ्यामिली लगायत संसारभर छरिएर बस्नुभएको सबैजनामा चाहिँ मेरो जेके फ्यामिली च्यानलको तर्फबाट चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। आज मैले अपलोड गर्ने भिडियो चाहिँ अस्ति मैले के अरे बाढी गएको भोलिपल्टै गर्छु भनेर मैले बनाएको मुकबाङ भिडियो थियो। मेरो आफ्नै व्यस्तताको कारणले चाहिँ मैले त्यो भिडियो अपलोड गर्न पाइएन, त्यसको लागि म क्षमा प्रार्थी छु। आज मैले यो गरेको भिडियो चाहिँ पुरा हेरिदिनु होला है, ढिलै भए पनि मैले अपलोड गरेको छु, पुरा हेरिदिनु होला र सल्लाह सुझाव दिनु होला र मेरो जेके फ्यामिली च्यानललाई चाहिँ सधैँ माया गरिदिनु होला। हामी नयाँ साथीहरू जति पनि हुनुहुन्छ हामी एक आपसमा मिलेर अगाडि बढौँ है, साथ सपोर्ट गर्नुहोला भन्दै मेरो आजको भिडियो मैले अपलोड गर्दैछु। हेलो नमस्ते हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हेर्नुहोस् न, दुःखको कुरा सबैलाई दुःख लागिरहेको छ है। अब देशमा यस्तो बाढी पहिरो भइरहेको छ, भीषण वर्षाको कारणले गर्दा कति धन ज्यानको हानि नोक्सानी भएको छ, मानवीय क्षति त्यत्तिकै भएको छ, धनभन्दा पनि मानवीय क्षति त्यत्तिकै भएको छ। यस्तो दुःख लागेको छ। मैले पनि यता हाम्रो यहाँ नानगढमा चाहिँ नारायणीको खोला कतिको बढेछ भनेर हिजो मैले सबै त्यो ब्लगहरू बनाएर मैले राखेको छु। आज हेरिदिनुहोस् होला, के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला र सबैजना एकदम सचेत भएर बस्नु होला। अहिलेसम्मको धेरै लामो समयपछिको यस्तो ठुलो बाढी हो भन्छ सबैजनाको मुखबाट है, तर कुनै पनि बेला हुनसक्छ। तपाईँहरू चाहिँ सबैजना सचेत भएर बस्नुहोला। जहाँ गए पनि टाइममा घरमा आउने, बच्चाहरूलाई मात्रै नछोडिदिनु होला म भन्न चाहन्छु। यहीँबाट नै म हजुरहरूलाई यो सल्लाह सुझाव दिन चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला पनि म भन्न चाहन्छु है त। ल भन्दै आज चाहिँ मेरो खानामा रहेको छ। आज यो एकदम पानी पऱ्यो नि त, यत्रो दिनदेखि शुक्रबारदेखि परेको पानीले गरेर जाडो नै पलाए जस्तो भयो क्या फेरि, अनि पानी परिरहेछ। अनि मैले चाहिँ आज यो खिर खाने भनेर खिर बनाएको। अनि यो त अब आलुको र यो भेन्डाको पकौडा थोरै थियो बनाएको। अनि खास खिरमा चाहिँ अब माछा मासु नखानु भन्छ, यो चाहिँ मेरो बिहानको तरकारी थियो कि पोहोरको मासु थियो थोरै मैले राखेको हो। मैले खासमा भन्यो भने खिरमा खानाको लागि चाहिँ यो लोकल मस्याङ र आलु बनाएको छ कि, मलाई पनि थाहा छ खानुहुन्न भनेर त, तर थियो अनि ल खाइदिइहालौँ न त भनेर है, माफ गरिदिनुहोस्। ल भन्दै मेरो आजको यो मिठो खिर खान्छु। हजुरहरूले पनि खानु भएको छैन भने खानु होला है, सँगै खाउँ। खाइसक्नु भएको छ भने पनि मेरो यो खिरको मजा लिइदिनु होला, इन्जोय गरिदिनु होला। हस् त ल खाने। मिठो भएको रहेछ। मलाई चाहिँ बेसी गुलियो मन पर्दैन, ठिक्क राखेको थिएँ, मिठो भएछ। तरकारी त डल्ले खोर्सानी टन्नै हालेको थिएँ, पिरो भएछ। तपाईँलाई पिरो लागेन अघि? त्यस्तो पिरो नखाने मान्छे। खिर त गर्मी हो भन्छ नि त, खानुहुन्न गर्मी होइन भन्छ, तर आज एकदम जाडो भएको भएर खाउँ खाउँ लागेको। मैले चाहिँ खिरमा काजु र बदाम अनि किसमिस मात्रै राखेको छु, नरिवल चाहिँ राखेन, अनि लङ सुक्ने राखेको छु। आलुको पकौडा। बडो टेस्टी भन्छ।
क्रन्ची चाहिँ भएको छैन। अघि पनि बनाएको है, ओस्टेर नै होला, तर मिठो भयो। भेन्टाको पकौडा त ललुलु भइसकेको छ, यता गर्दा उता गर्दा। खिर त साह्रै मिठो रहेछ है। कस्तो कोदोको ढेँडो पो सम्झेँ, कस्तो मिठो रहेछ। ढेँडोसँग खानु जस्तो रहेछ। खोर्सानी। किसमिस त कति धेरै परेछ। दुध महीसँग खिरसँग माछा मासु खानु हुन्न भनेर कति कराउँथ्यो आमा बाले। खायो। आजभोलि त खाइन्छ पनि है। कति धेरै खायो खिर। साह्रै मिठो भयो।
बैगुन पनि भन्छ है, बैगुन कि के अरे
हिन्दीमा बैगन।
ए हिन्दीमा हो बैगुन भनेको,
बैगन बैगन।
बैगन। बैगन त त्यो छर्नेलाई बैगन हो नि। भन्नु न एकचोटि, बोल्न पनि जान्नु पऱ्यो नि, भन्नु त। बेगन,
बैगन हो कि के भन्छ नि?
बैगन हामीले भेन्डा भन्छ है। मैले किन्ने बेलामा त्यहाँ भन्थेँ कि बैगन भन्थेँ क्या, मिठो। भन्नु खोजेको चाहिँ यसको पकौडा पनि मिठो हुँदो रहेछ भनेर नाम लिन खोजेको, मिस्टेक भयो होला। सच्चाइ र बुझिदिनु है साथी हो। लोकल मस्याङ कस्तो टेस्टी, अस्ति पनि खायो, हड्डी जस्तो लागेको थियो मासु मिठो भयो। खिर त यस्तो खानु मन लाग्यो, हिजो पानीमा भिजेर नारायणीको खोला हेर्न गएको, घरबाट निस्केकोदेखि पानीले ठटाएको आउनेसम्म 2-4 घन्टा त्यहाँ यताउता सबै खोला नाला यताउता हेऱ्यो, सबै त्यहाँ हेरेर घर फर्किनेसम्म पानीले हामी बुढाबुढीले यति ठटायो, ओहो लक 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 कामै। अनि आउँदा आउँदै दुध लिएर आएको खिर खाने भनेर हिजो भ्याउँदै भ्याएन, अनि आज बनाएर एकछिन सेलायो, अनि खाएको, साह्रै मिठो भयो। मेरो बुढाले त अघि नै खाइसक्नुभयो, मेरो माइलाले माइलीले भर्खरै खाएँ, मिठो भयो, मिठो मानेर खाएँ। मेरो आजको भोजन हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै फेरि पनि बुधबारको दिनमा एकदम पानी देखाएको छ अरे है साथी हो। तपाईँहरू चाहिँ अघि पनि मैले भनिसकेँ, घरमा बालबच्चालाई एक्लै छोडेर कतै काम कुरा जानु परे पनि एकदम साथमा लगेर जानु होला। ठुलो पानी फेरि पनि देखाइराखेको छ। लङ टुर गर्दाखेरि पनि एकदम केयरफुल हुनु होला। अहिले यो मुगलिन को यो पृथ्वी राजमार्ग भन्छ होइन, यो बाटोहरू यति बिग्रेको छ, यति बिग्रेको छ, यस्तो टेन्सन के यस्तो भइरहेको छ, देख्दा पनि यति विरक्त लागेर आउँछ। के गर्ने, प्राकृतिकको कुरा हो, लडेर भएन, भनेर भएन, तर आफू नै सचेत रहनु होला। धनको जतिसुकै नोक्सान भयो भने मानवीय क्षति नहोस्, त्यही भन्दै म आज मेरो यो मिठो भोजनको सँगसँगै हजुरहरूबाट बिदा लिँदै फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु भन्दै बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है मेरो परिवारहरू।